ओली चाहिन्छ, केपी ओली चाहिन्छ, वृद्ध भत्ता चाहिन्छ, भ्रष्टाचारी चाहिन्छ, भ्रष्टाचारी चाहिन्छ, केपी ओली चाहिन्छ, किशन श्रेष्ठ चाहिन्छ, किशन श्रेष्ठ चाहिन्छ, केपी ओली चाहिन्छ, प्रचण्ड चाहिन्छ। जान्दैनौँ। यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? हामी सहमतिमा अथवा बाटामा जाँदै गर्दा होइन, हाम्रो पनि चार पाँचवटा मागहरू हुन्छ, त्यो माग हामी पनि राख्छौँ। हामी यहाँबाट जाँदै गर्दा कुनै घुसपैठ हुनु भएन, बुझ्नुभयो नि? कसैले यहाँ जा यो हान, कोही पनि हान, कोही पनि यहाँ घुसपैठ भएर यो गर त्यो गर भन्ने मान्छे धेरै हुन्छ। पकाइने पकाड्दैछन् होइन, हामी एउटा कुरा पनि राख्छौँ, तर घुसपैठ भएर हामी अस्तिको जुन 23 गते 24 गतेको घटना छ त्यो सम्पूर्णलाई थाहा नै छ। फेरि यो कुरा नगर्नुहोस्। एकजनाले भने मान्नु के, एकजनाले मैले भने मान्ने कि तपाईँले भने मान्ने, म त्यसमा पनि तयार छु, तर एकजनाले भने मान्नुपर्छ, अनि मात्र एक ठाउँमा जान्छ। 10 ठाउँमा जाँदाखेरि भिडहरू टुक्रिन्छ, यसले यता हान, यसले उता हान, यसले यो गर भनेपछि केही अनुसारको मात्रै कार्य हुँदै जान्छ। एकजना कुरा फलो गर्नु प्लिज। अरविन्द शाहलाई पकाड्दैछ, पकाडिसकेपछि उहाँले फोन गर्नुहुन्छ, उहाँले फोन गरिसकेपछि हामी यहाँबाट जान्छौँ। तपाईँलाई स्वीकार छ कि छैन? किनभने हाम्रो साथीभाइहरू नि घाइते भएको छ होइन, उहाँहरूलाई पनि हेर्नु पर्यो हामीले, उहाँहरू पनि अहिले स्कुलतिर जानुभएको छ, उहाँहरूलाई पनि हेर्नुपर्छ। फेरि घाइते नहोस् हाम्रो साथीहरू, फेरि घाइते नहोस्। हामी यही ठाउँको, यही गाउँठाउँको हो। हिजो हामीले पिटाइ खायो, आयो, हामी कमजोर थिएन होइन, हामी गलत थिएनौँ, हामी गुन्डा होइनौँ, हामी पनि गुन्डा भए हामीले पनि पिट्थ्यौँ होला, तर हामी सहेर बस्यौँ होइन। उनीहरूको गुन्डागर्दी कुनै देशले देखाएको छ। आज हाम्रो कारणले सिमला चिनिएको छ होइन। नेताले चिनाउन सकेन, जुन किशन श्रेष्ठले सिमला चिनाउन सकेन, यो हामीले हिजो पिट्न लाउने पनि किशन श्रेष्ठ हो, त्यो हामीलाई थाहा छ है। त्यस्तो नालायक नेता चाहिँदैन हामीलाई। सिमलाको नेता, सिमलालाई चाहिने नेता 12 क्षेत्र नम्बरको हुनुपर्छ, यहीँबाट जन्मेको हुनुपर्छ। अनि मात्र यहाँको दुःख थाहा हुन्छ। बिजनेसम्यानहरू लिएर आउने, घुसपेट गर्ने, मान्छे पिट्न लाउने, यो कार्यहरू बन्द गर्नुपर्छ। आजभन्दा धेरै अगाडि हामीले एउटा 23 गते र 24 गतेको प्रदर्शनमा गर्दाखेरि उहाँहरूले त्यो बदला साधेको रहेछ। उहाँहरूले हामीले उहाँको घरमा हान्यौँ रे, फोड्यौँ रे होइन, त्यो घटना हिजो हामीले साधे, सायद उहाँहरूले मार्नु नै भनेर आउनु भएको थियो। भगवान्ले जुराउनु भयो, हामी बचेका छौँ है। र फेरि यो घटनाले नदोहोरोस्, उनीहरूलाई थुन्छ र उनीहरूलाई थुनिसकेपछि कारवाही गर्छ, उनीहरू कति वर्षसम्म बस्नुपर्ने हो त्यो बस्छ। यतिमा हामी उता जाँदै गर्दा, वार्तामा जाँदै गर्दा यहाँ केही नहोस्। हामी यहाँबाट वार्तामा जाँदै गर्दाखेरि सकभर हामी सबै
हाम्रो लागि युवा मऱ्यो, हामी पनि मर्छौँ भन्दा तिनीहरू त्यहीँ हुनेको भए हुन्थ्यो, हुन्थेन? गएको हो कि होइन? अनि आज यिनी पनि हामी बुढाबुढी यिनीहरू हामी मर्न तयार छौँ।
अर्को कुरो है, अर्को कुरो, तपाईँहरूलाई वृद्ध भत्ताको लोभ दिनेहरूलाई भोट हाल्दैन है। वृद्ध भत्ता चाहिन्छ, केपी ओली चाहिन्छ, केपी ओली चाहिन्छ, केपी ओली चाहिन्छ, वृद्ध भत्ता चाहिन्छ, भ्रष्टाचारी चाहिन्छ, भ्रष्टाचारी चाहिन्छ, केपी ओली चाहिन्छ, किशन श्रेष्ठ चाहिन्छ, किशन श्रेष्ठ चाहिन्छ।
चाहिन्छ, आवर्तक गृह चाहिन्छ,
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।